सबैजनालाई नमस्कार। मेरो नयाँ भिडियोमा स्वागत छ। आज चाहिँ मैले कक्षा 8 को पाठ 8 अन्तर्गत क्षेत्रफल र आयतन भन्ने पाठबाट इक्जाममा सोध्न सक्ने प्रश्न नम्बर 5 मा आउने प्रश्न लिएर आएको छु। यो क्वेसन चाहिँ कक्षा 8 को त्यो पाठ 8 क्षेत्रफल र आयतनको अभ्यासको 7 नम्बरको क्वेसनको क हो। त्यसलाई मैले इक्जाममा यसरी सोध्न सक्छ भनेर यसरी बनाएको छु। त्यहाँ चाहिँ अलिकति डाइरेक्ट बसेको छ हैन। त्यसमा यस्तो छ। अब यिनी यस्तो क्वेसन आयो भने इक्जाममा कसरी लेख्ने भन्ने कुरामा हामी छलफल गर्नेछौँ है त। यसको लागि हामीले पहिला प्रश्नलाई राम्रोसँग बुझ्ने गरी पढ्नु पर्यो हैन। राम्रोसँग प्रश्न बुझेपछि आधा काम त हुन्छ हैन। प्रश्न चाहिँ बुझ्नु पर्यो। त्यसको लागि हामीले प्रश्न पढौँ। के भनेको छ भनेपछि यो 5 नम्बर क्वेसनमा आउँछ है त। 5 नम्बर फाइनल सेटको 5 नम्बरमा आउँछ, लास्ट इक्जाममा, अन्तिम इक्जाममा आउने हो। त्यसपछि त्यस 5 नम्बरमा आउँछ क्वेसन, एउटा 120 मिटर लम्बाइ, 120 मिटर लम्बाइ र 110 मिटर चौडाइ भनेपछि लम्बाइ र चौडाइ यहाँ फरक फरक छन्, एउटै नापका छन् त छैनन्। भनेपछि यो आयताकार भयो। भएको आयताकार बगैँचाको बिचमा गरे, आयताकार बगैँचा रहेछ यो। अब बगैँचा भनेपछि आयताकार बगैँचा, आयताकार बगैँचा रहेछ हैन। आयताकार बगैँचा छ, त्यसको लम्बाइ कति छ? 120 मिटर लम्बाइ छ। त्यसपछि यसको चौडाइ कति छ भन्दाखेरि 110 मिटर चौडाइ छ हैन। 110 मिटर, 120 मिटर लम्बाइ छ र 110 मिटर के छ चौडाइ छ यसको। अनि बगैँचाको बिचमा गरे, यो बिचमा 18 मिटर लामो र 9 मिटर चौडाइ भएको भलिबल कोर्ट बनाइएको छ, भलिबल खेल्ने ठाउँ बनाइएको छ भने यसको बिचमा भनेपछि कति मिटर लामो? 18 मिटर लामो, 18 मिटर लामो अनि 9 मिटर के त चौडाइ भएको भलिबल कोर्ट बनाइएको छ। अब हामीले कमा हेरौँ, बगैँचाको क्षेत्रफल कति होला भनेको छ। यो ठुलो यो बगैँचाको क्षेत्रफल कति होला अरे। अनि खमा भलिबल कोर्टको क्षेत्रफल कति होला? यो भलिबल कोर्टको क्षेत्रफल कति होला? यो भलिबल कोर्टको क्षेत्रफल। त्यसपछि भलिबल कोर्ट बाहेकको क्षेत्रफल कति होला अरे। भलिबल कोर्ट बाहेक भनेको यो भलिबल कोर्ट बाहेक बगैँचाको क्षेत्रफल कति होला भनेपछि यो क्षेत्रफल, यो बाहिरको क्षेत्रफल होइन, यो यसको क्षेत्रफल कति होला भन्ने छ। ल, अब यसको लागि हामीले प्रश्नलाई पढ्यौँ। अब हामीलाई यसको क्षेत्रफल निकाल्नको लागि के के आवश्यक पर्छ भन्ने कुरा सिकाउनु पर्यो होइन। ल, अब हामीले यो बगैँचाको यो भलिबल कोर्ट, यो भलिबल कोर्ट बाहेकको क्षेत्रफल पत्ता लगाउनको लागि हामीलाई यो पुरै बगैँचाको क्षेत्रफल चाहियो, अनि त्यसपछि यो भलिबल कोर्टको क्षेत्रफल चाहियो। पुरै क्षेत्रफलबाट यो भलिबल कोर्टको क्षेत्रफललाई घटाइदिएपछि हामीलाई बच्ने जति के हो, यो बाहिरको बच्छ नि त, यो भलिबल कोर्टभन्दा बाहिरको क्षेत्रफल बच्छ बगैँचाको। हामीले त्यसरी गर्नुपर्छ। ल, उसको लागि अब हामीले यसरी लेख्न सक्छौँ, समाधान।
बगैँचाको क्षेत्रफल कति होला भनेर हामीले पहिला क्वेसन पढिसकेपछि दिएको पनि लेख्न सक्छौँ, हैन? दिएको पनि लेख्न सक्छौँ। कस्तो भन्नाले दिएको। अब हामीले यो बगैँचाको क्षेत्रफल कति हो? बगैँचाको क्षेत्रफल भने बराबर वाट लगाएर दिएको पनि लेख्न सक्छौँ, दिएको हामी पहिले पनि लेख्न सक्छौँ, हैन त? दिएको एक एक नम्बर त आउन्, खासै बढी दुःख गर्नुपर्ने प्रश्न त होइनन्। दिएको भनेपछि आयताकार बगैँचामा, हैन, आयताकार बगैँचामा भन्दा पनि बगैँचाको भनौँ, लम्बाइ दिएको छ हामीलाई। लम्बाइलाई हामी एलले जनाउँछौँ। कति छ? 120 मिटर छ, हैन त? 120 मिटर छ। त्यसपछि यसको चौडाइ कति छ भन्दाखेरि बी भनेको कति? 110 मिटर छ, 110 मिटर छ। त्यसपछि फेरि यहाँ बिचमा एउटा भलिबल कोर्ट छ। भलिबल कोर्ट पनि आयताकारकै छ भन्ने कुरा हामीले प्रष्ट हुन्छौँ। किन भन्दाखेरि यसको यो लम्बाइ र चौडाइको नाप के छ? फरक फरक छ। यदि एउटै हुन्थ्यो, बराबर हुन्थ्यो भने त त्यो वर्गाकार हुन्थ्यो, हैन? त्यसकारण यो फरक फरक नाप भएकाले यो के भयो? अब के भयो? आयताकार भयो। फेरि दिएको छ आयताकार भलिबल कोर्टको लामो भनेको छ नि जुन, त्यसलाई हामी लम्बाइ भन्छ। लम्बाइ एमले जनाऊँ, हैन? कति छ? 18 मिटर भन्ने छ, हैन? त्यसपछि यसको चौडाइलाई बीले जनाऊँ, कति छ? 9 मिटर छ। हामीलाई यो प्रश्नले दिएको जानकारी हो, है त। हामीले यही जानकारीबाट यी माथिका तीनवटा प्रश्नको उत्तर लेख्नु छ। बगैँचाको क्षेत्रफल यहीबाट निकाल्ने हो, भलिबल कोर्टको क्षेत्रफल र भलिबल कोर्ट बाहेकको क्षेत्रफल निकाल्ने हामीले यही दिएको जानकारीको आधारमा हो। ल, मैले यता लेखेँ, ल यता लेखेँ है त। ल, अब क को उत्तर भनेर लेख्नु। क को उत्तर, क को उत्तर। कमा के भनेको छ भने बगैँचाको क्षेत्रफल कति होला? बगैँचा कुन आकारको छ? आयताकार। अब हामीले के सम्झिनु पर्यो? आयतको क्षेत्रफल निकाल्ने सूत्र सम्झिनु पर्यो। अब बगैँचाको क्षेत्रफल एले डिनोट गरौँ भने हामीले क्षेत्रफललाई, बगैँचाको क्षेत्रफल भनेको बगैँचा आयताकार छ, त्यसको क्षेत्रफल निकाल्ने सूत्र हो एल इन्टु बी, जहाँ एल भनेको के हो? लम्बाइ हो, हैन? त्यसपछि बी भनेको के हो? चौडाइ हो भनेर हामीलाई थाहा छँदैछ। यो थाहा नभएको कुरा चाहिँ होइन, हैन? अब एल कति छ? 120 मिटर छ, मिटर छ इन्टु अनि चौडाइ कति छ? 110 मिटर छ, हैन? यो मिटर छ। त्यसपछि रह्यो 120 मिटर र 110 मिटरलाई गुणन गर्दा कति हुने रहेछ भन्दाखेरि 13,200 वर्ग है त। किन वर्ग भन्दाखेरि मिटर मिटर गुणन गर्दाखेरि, मिटर मिटर गुणन गर्दा के भयो? वर्ग मिटर भयो, वर्ग मिटर भयो। ल हेर्नुहोस् त, यति गरेपछि हामीले एक मार्क्सको एक नम्बर पुरै पाउँछौँ, हैन? त्यसपछि बगैँचाको क्षेत्रफल भयो। अब हामीलाई खमा के सोधेको छ भने भलिबल कोर्टको क्षेत्रफल कति होला? भलिबल कोर्ट पनि कस्तो छ? आयताकारकै छ, आयताकारकै छ। त्यसकारण हामीलाई झनै सजिलो भयो। अब ख को उत्तर, ख को उत्तर भलिबल कोर्टको क्षेत्रफल, भलिबल कोर्टको क्षेत्रफल हामी यसलाई पनि एले नै डिनोट गरौँ भने अब यहाँ हामीले A1 र A2 मान्न पनि सक्छौँ, तर ए नै ए गरौँ किनकि लामो लेख्न केही छैन होइन। भलिबल कोर्टको क्षेत्रफल, भलिबल कोर्टको क्षेत्रफल भने भलिबल कोर्ट पनि आयताकार छ, त्यसकारण एल इन्टु बी नै हुने भयो। एल कति छ त यसको? 18 मिटर छ इन्टु 9 मिटर छ चौडाइ, होइन त? 9 मिटर चौडाइ छ यसको। त्यसको लागि अब 18 इन्टु 9 गर्दाखेरि कति हुने रहेछ भन्दाखेरि 18 इन्टु 9 गर्दाखेरि 162 वर्ग मिटर हुने रहेछ है। त्यसपछि अब रह्यो ग को उत्तर, ग को उत्तर गमा चाहिँ के भनेको छ भने, गमा के भनेको छ हामीलाई के पत्ता लगाउने भनेको छ? गमा भनेको छ भलिबल कोर्ट बाहेकको बगैँचाको क्षेत्रफल कति होला गए। भलिबल, यो भलिबल कोर्ट बाहेकको, यो भलिबल कोर्ट बाहेकको बगैँचाको क्षेत्रफल कति होला? भलिबल कोर्टको क्षेत्रफल बगैँचामा पनि त छ नि, बगैँचाभित्र भएकाले बगैँचाको क्षेत्रफलमा भलिबल कोर्टको क्षेत्रफल पनि छ। त्यसकारण भलिबल कोर्टको क्षेत्रफल बाहेक त्यसको क्षेत्रफललाई गणना नगर्ने हो भने बगैँचा मात्रको क्षेत्रफल कति होला भनेर निकाल्नु छ हामी, होइन? त्यसको लागि हामीलाई बगैँचा बाहेकको, सरी भलिबल कोर्ट बाहेकको क्षेत्रफल, भलिबल कोर्ट बाहेकको बगैँचा बाहेक भनौँ, बाहेक बगैँचाको क्षेत्रफल, होइन? के गर्ने भयौँ त अब हामीले क्षेत्रफल भनेपछि हामीले भलिबल कोर्ट बाहेक बगैँचाको क्षेत्रफल भनेपछि के हुने भयो भन्दाखेरि बगैँचाको क्षेत्रफल, बगैँचाको क्षेत्रफल होइन माइनस पुरै बगैँचाको क्षेत्रफलबाट भलिबलको क्षेत्रफललाई, भलिबलको क्षेत्रफल होइन सर, भलिबल कोर्टको क्षेत्रफल हो है त, भलिबल कोर्टको क्षेत्रफल, भलिबल कोर्टको क्षेत्रफल घटाउनु पर्यो होइन त। त्यसपछि बगैँचाको क्षेत्रफल कति छ भनेपछि हामीसँग 13,200 वर्ग मिटर छ। त्यसपछि भलिबल कोर्टको क्षेत्रफल त्यही त हो नि होइन, बगैँचाको क्षेत्रफल फेरि हेरौँ है त। बगैँचाको क्षेत्रफल त 13,000 कति छ बगैँचाको क्षेत्रफल? यहाँनिर हेर्नुहोस् त, यो बगैँचाको क्षेत्रफल हो, हामीले निकालेका छौँ नि, यो बगैँचाको क्षेत्रफल हो, कति छ? 13,200 भन्ने छ, 13,200 वर्ग मिटर भन्ने छ। कसको बगैँचाको क्षेत्रफल अनि माइनस भलिबल कोर्टको क्षेत्रफल छ 162 भन्ने, 162 वर्ग मिटर छ। भनेपछि अब भलिबल बगैँचाको क्षेत्रफलबाट भलिबल कोर्टको क्षेत्रफल के गर्ने हो? घटाउने हो। त्यसको लागि 162 वर्ग मिटर छ, होइन त? वर्ग मिटर छ। वर्ग मिटर भएपछि ल हेर्नुहोस् त, 13,200 वर्ग मिटरबाट 165 वर्ग मिटर घटाउँदा कति हुँदो रहेछ भनेपछि 13,038 वर्ग मिटर। अब हामीले यहाँ लेख्न सक्ने भयौँ, होइन? हामीले के लेख्न सक्ने भयौँ? अब हामी यसो फिगर दिएर बगैँचा बाहेकको, भलिबल कोर्ट बाहेकको बगैँचाको क्षेत्रफल यति यति रहेछ भनेर लेख्न पनि सक्छौँ है त। लेखौँ न त ल, भलिबल कोर्ट बाहेक बगैँचाको क्षेत्रफल 13,038 वर्ग मिटर रहेछ भनेर हामी लेख्न पनि सक्छौँ, होइन? लेख्न पनि सक्छौँ। लेख्दा झनै राम्रो है त, लेख्दा झनै राम्रो हुन्छ, लेख्दा धेरै राम्रो। अनि यहाँ भलिबल कोर्टको क्षेत्रफल यति रहेछ भनेर लेख्दा राम्रो, अनि त्यसपछि बगैँचाको क्षेत्रफल यति यति रहेछ भनेर लेख्दा झनै राम्रो है त। त्यसको लागि हजुरहरूले गर्न सक्नुहुन्छ है त। हजुरहरूले यस्तो क्वेसनलाई यसरी गर्नुपर्छ। मुख्यतः यस्तो क्वेसन यही नै आउने भन्ने कुरा होइन। हामीले क्षेत्रफल र आयतन भन्ने टपिकमा रहेर त्यहाँ भएका विभिन्न प्रकारका त्रिभुजहरूबाट आउन सक्छ, चतुर्भुजबाट, अनि त्यसपछि वृत्तबाट मिलाएर हामीलाई मुख्य गरी क्षेत्रफल र आयतनबाट 5 मार्क्सको आउँछ। 5 मार्क्सको प्रश्न आउने हो, हामीले 5 नम्बर पाउँछौँ यसबाट। ल ल, हस्, धन्यवाद।